आज चाहिँ म सानो ट्रिप आएर 3 माइल गइरहेको छु होइन। त्यहाँबाट त्यसो काकाको घरमा आऊँ भनेर त्यहाँ आएको। अन्त यसो घर बनाउँदै रहेछ, कति बनाएको काकाकोमा, कस्तो के भयो हेर्नु आएको आज चाहिँ। फेरि अब यहीँ पल्लोपट्टिबाट यहीँ आएन भन्छ होला। ए काका पनि चिया खानु हुँदो रहेछ अहिले फिलहालै होइन। आमा तिनवटा पोस्ट हालिसक्नु भएछ है। एकदम काका चाहिँ चिया खानु हुँदो रहेछ। नआएको पनि धेरै भएको थियो। आमा तल रहेछ नि त है केटाहरू, तलबाट पनि प्लमको काम भइरहेको रहेछ अहिले, यहाँ देख्नु सक्नुहुन्छ। तल पुरा प्लमको कामहरू हुँदैछ अहिले। जग्गा त दामी भएछ त अहिलेको त। यहाँको दृश्य यस्तो छ। म चाहिँ यहाँ भाइकोमा आएर चिया खानु आएको, भाइले चाहिँ खाना खान आँटेको रहेछ है।
भाइ चाहिँ भोकले भोकले सिक्छ हो।
अहिले भर्खर राई बाहिरमा भिडियो बनाएर आएर चाहिँ डाइट दिँदो रहेछ। यहाँ केसँग खाएको अन्त?
सागसँग भात, साग र भाती।
तिम्रो साग त फेभरेट हो नि त है, साग र रोटी भने सुरुक्कै हुन्थ्यो।
हेट, साग त फेभरेट हो।
अन्त बुहारी के छ हौ हालखबर?
एकदम बढिया।
यहाँ त्यहाँ हाम्रो फेरि चिन्नु भयो होला नि।
नमस्ते गाइस, म चाहिँ दोकानको मालिक हो पर।
चिया खाइदिउँ न अन्त, भर्खर खाइकन आएको।
भात खानु न अझै। ल अरू दालाई चिया देऊ।
ब्ल्याक टी किन्नु को? ए ब्ल्याक टी।
अहिले यहाँ त्यही घर बनाउनु हुँदैछ, त्यही कारणले यता पुरा सामानहरू यताउता छ होइन। त्यही कारणले एकदम अब यहाँ चाहिँ मजाको दृश्य देख्न सक्नुहुन्छ एकदम। फाइनली बुहारीले चिया बनाएर दिनुभयो। अब चिया खाएर चाहिँ जान्छु हो। 3 माइल जानुपर्छ, सिलिन्डरहरू लिएर आएर त्यही गाडी पनि धुइधाइ गरौँ भनेर सोच्दैछु आज। के हुन्छ आएर वेदर अनुसार हुन्छ। भाइले पनि गिटी बोकेर आइसक्नुभयो, बलुवाको गिटी लिएर आइसक्नुभयो है। ल केटा हो, म गएँ ल, लागेको अब है, अहिले भरे भेटौँ फेरि। बाई बाई केटा हो। भाइ पनि बाहिरबाट भर्खर आउनु भएको थियो, भेटेको पनि थिइनँ, त्यही कारणले एकछिन भेटेर बात मारेको भाइसँग पनि। आएन दादा भन्नुहुन्छ होला भनेर चाहिँ उसले भएर चाहिँ एकछिन भेटिराखेको भाइलाई पनि, किनभने बिचरा 3-4 दिन भइसक्यो आएको, एक दिन पनि हाम्रो बातकात भएको थिएन, बातचित होइन। आज त्यो हल्का बात भयो, भरे आउँछु भनिरहेको छु भाइलाई। अब तिमीहरू पनि ड्युटीपट्टि लाग्नु पऱ्यो, घरमा बसेर भएन है। हुन्छ, गाडीमा गएर फेरि तपाईँहरूलाई म हल्का अपडेटहरू देखाउँदै गर्छु है। फाइनली फेरि गाडी भएकोमा गइरहेको छु म है। अब गाडी भएकोमा जानु त अलिकति 2-3 मिनट त टाइम लाग्छ लाग्छ मलाई। गाडी चाहिँ ऊमाथि छ, यहाँ घर त्यही मेरो यहाँ तल छ, घर त्यही होइन। यहाँ माथि देख्दै गर्नुभएको त्यही हाम्रो काकाको घर हो है। यहीँ राख्छु गाडी त्यही काकाको घर भएकोमा। पेसेन्जरहरू आउनु भएर वेट गरिरहनु भएको रहेछ ऊ होइन। अब टक्कै गाडी स्टार्ट गर्छु। अनि यहाँ भाइ पनि आइपुगेछ है। बिहान भएपछि टक्क यसो पूजाआजा त गर्नुपर्छ होइन। अहिले त म फिलहालै पूजाहरू त गर्दिनँ, ढोकढाक गर्छु, ढोकेरै हिँड्छु है। किनभने अहिले फिलहालै हाम्रो काका खस्नु भएको कति पनि भएको छैन, त्यो कारण धुपहरू बालेको छुइनँ 45सम्म चाहिँ। अब आफ्टर 45देखि चाहिँ धुपहरू बाल्छु गाडीमा सधैँ। गाडी स्टार्ट गरिसकेर अब एकछिन 5 मिनट जस्तो त चलाउनुपर्छ। घाम छ तर अहिले त त्यस्तो पर्दैन अहिले, किनभने 11-12 बजिसक्यो, 11हरू बज्यो। तर पनि स्टार्ट गर्नुपर्छ, सधैँ एकछिन राख्ने बानी भएर होला। यहाँको नजारा चाहिँ यस्तो छ है। हाम्रो गाउँको बाटो चाहिँ बनिँदै गरेको बाटो चाहिँ यही हो साथीहरू है। यो काले चाहिँ जहिले पनि हर्न बजाउँदा चाहिँ गाडी भएकोमा आइपुग्छ है, जहिले पनि बिहान बेलुका भएपछि हर्न जस्तो सुन्छ यो कुकुर चाहिँ, त्यस्तै गाडी भएकोमा आएर चाहिँ कम्ता खुसी हुँदैन। अहिले भरे म तपाईँहरूलाई देखाउँछु पनि फेरि क्या। यहाँबाट कञ्चनजङ्घाको भ्युज त्यस्तो दामी आउँछ कि, यता दार्जिलिङहरू यता कञ्चनजङ्घाहरू मजाको देख्छ। यहाँ हाँसहरू पनि मजाले खेलिरहेको रहेछ है। बुहारी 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 एकछिन दोकानमा आउनुहोस् न। यहाँ पुरा हिलो भएछ नि हौ। गाडी नचलेको अवस्था, मान्छे झुलाउनु पर्यो। आम्मामा, चढ्यो चढ्यो चढ्यो। लास्ट भयो। हेलो गाइस, हामी त अहिले तिर्मेल गइरहेको छ, सिलिन्डर यसो रासिनहरू छ, म मरौको सामान ल्याउनु गएको है। आजको भ्लग यति नै है, बाई बाई, फेरि नेक्स्ट भिडियोमा आउँछु।